You stand in the presence of Joan Garcia, the guardian of the net, the protector of the goal, the unyielding wall, the last line of defense, the keeper of the sacred box, the savior of the striker's dream, the unshaken, the unbroken, the keeper that was promised. मलाई यति पनि फरक पर्दैन कि तिमीहरू यो मान्छेलाई कति हेट गर्छौ, पास्टमा कति धेरै गाली दियो, you know चाहिएको साइनिङ भएन, निको विलियम्स बोटल गर्यो, अरू साइनिङहरू बोटल गर्यो होइन, but you have to thank him for the signing यार। Maybe this is the signing of the summer. What a signing यार। हरेक 1v1 against opponent जितेको छ। हरेक पालि जब बल अगाडि आएर हुन्छ नि, बक्सबाट बाहिर निस्केर बल जित्नुपर्ने भएको छ नि, त्यो पनि जितेछ। मैले जब रुमर चलिरहेको थियो खुवान गार्सिया बार्सेलोना आउने, तबै मैले भनेको थिएँ कि बार्सालाई एकदम हुन्छ नि अफसाइड ट्र्याप मेन्टेन गर्दाखेरि जब तलमाथि हुन्छ, हिजो सबै तल मात्र थियो, माथि एकचोटि पनि भएको थिएन। हरेक पालि मतलब भएको जति सबै अफसाइड ट्र्याप फेल गरिरहेको थियो। त्यही भएर बारम्बार रायो भलेकानोको प्लेयरहरूले हुन्छ नि 1v1 situation एकदम डेन्जरस अट्याक बनाइरहेको थियो, बट खुवान गार्सियाले हरेक पालि सिङ्गल ह्यान्डेडली बार्सालाई बचाएको छ। हिजो बेसिकली हेर्ने हो भने बार्सालाई खुवान गार्सियाले ह्युमिलिएसनबाट 3-4 गोल त इजिली, टेर स्टेगन भए पक्का शाहरुख खानवाला पोज गरेर बस्थ्यो, 100%, I'm sure of it. Maybe it's just honeymoon period, जब न्यू साइनिङ हुन्छ, न्यू न्यू टिमको लागि खेल्दाखेरि टिमहरूले एकदम प्लेयरहरूले खतरा खतरा फर्म देखाउँछ रिसेन्ट टाइमको लागि, बट who knows होइन, जे पनि हुनसक्छ। बट यार हिजोको match, oh my god, I know एक गोल खायो, बट यो कुनै पनि गोलकिपरले सेभ गर्न सक्ने खालको सर्ट थिएन। बट एनिवेज, रायो भलेकानोले हिजो बार्सालाई डोमिनेट गर्यो, डोमिनेट त होइन, हरेक एस्पेक्टमा हेड टु हेड कम्पिटिसन दिएको थियो। जब त्यो आउँछ बक्समा अराइभ गर्ने भयो अपोनेन्टको हाफमा, त्यसमा ठिकठाक कम्पिटिसन दिएको छ। फाइनल थर्डको पासेसमा इभन बार्साले भन्दा बढी फाइनल थर्डमा इन्ट्री गरेको छ रायो भलेकानोले 74 टाइम्स, बट बार्साले जम्मा 44 टाइम्स। यो सब हुनुको पछाडि अब जुन रोटेसन गराएको थियो लाइनअपमा, त्यसलाई ब्लेम गर्न पनि सक्छ, किनकि हिजो अब क्रिस्टेन्सन एन्ड इरिक गार्सियाको डुओ थियो होइन सेन्टर ब्याकमा, एन्ड राइट ब्याकमा कुन्डे खेलेको थिए। धेरै पछि सायद फर्स्ट टाइम स्टार्ट गरेको हो यो लालिगा सिजन सुरु भएपछि, but you can blame them. But यो नबिर्स कि defensively they were great, aerial and ground डुएल्सहरू जितिरहेको थिए, हेडरहरू जितिरहेको थिए, बल क्लियर गरिरहेको थिए एकदम मजाले, पासेसहरू एकदम क्रिस्टेन्सनको 100% पासिङ एक्युरेसी थियो, सटहरू ब्लक गरिरहेको थिए एकदम हुन्छ नि, इन्टरसेप्सनहरू सबै कुरा राम्रो थियो। The only thing जुन कुरामा चाहिँ अलि हुन्छ नि अलि नराम्रो, जुन युजली हामीले इनिगो मार्टिनेज एन्ड कुबार्सीलाई लिएर हेर्थ्यौँ नि, जुन अफसाइड ट्र्याप एकदम एफोर्टलेसली जुन अफसाइड ट्र्याप मेन्टेन गर्थे नि, त्यो कुरामा एकदम 100मा 100 फेल गरेका छन्। एक दुईचोटि मात्र थियो जब चाहिँ अलि राम्रोसँग अपोनेन्टलाई अफसाइडमा फसाएको थियो होइन, but most of the time job offside ट्र्यापको लागि हाई लाइन मेन्टेन गर्दै थिए, रायो भलेकानोको प्लेयरले एकदम मजाले अफसाइडलाई बिट गरेर चान्स क्रिएट गरिरहेको थिए। अल्दो अब त्यो चान्सबाट एउटा पनि गोल आएन, बट यो अफोर्ड गर्न सक्दैनौँ हामी। मेबी डिफेन्स मात्र होइन, सायद फरवार्डले पनि धेरै let down गरेको हो हिजो होइन। एक त राफिना, सायद राफिनाको वान अफ the most एकदम नराम्रो नराम्रो पर्फर्मेन्स थियो बार्सा जोइन गरेदेखि होइन। धेरै नराम्रो म्याचहरू पनि गएको थियो, डिफेन्सिभली धेरै राम्रो थियो, ड्रप गरेर एकदम मजाले डिफेन्ड गरिरहेको थियो, बट जब अफेन्सको कुरा आइरहेको थियो नि, नो नो नो, लामिन यामालको त्यति राम्रो गेम गएको थिएन, टेकन्सहरू मतलब त्यति राम्रो ड्रिबलहरू त्यति मजाले गरेको थिएन। जब क्रिएट गर्थे नि जुन गोलहरू, त्यसमा अलिअलि अलिअलि पछाडि परिरहेको थिएँ, सटहरू अलिअलि राम्रो राम्रो सटहरू हानेको थिएँ। रासफोर्ड he was bad, जुन I know अलि एक्सपेक्ट गरेको थिएँ मैले, त्यो एक्सपेक्टेसन अनुसारको मिट भएन। ड्यानी ओल्मोले धेरै फ्री फ्री चान्सहरू मिस गरे। फरान टोरेसको राम्रो गेम आएको थिएन, इभन अफ the bench अब इन्जरीबाट भर्खर आएको छन्, सो त्यस्तो केही भन्नु मिल्दैन। लियोन्डस्कीको पनि राम्रो गेम आएको थिएन, फर्मिन लोपेजले पनि त्यति राम्रो खेलेको थिएन। बट जुन मिडफिल्डमा पेड्री पुटर एन्ड फ्रेङ्की डिङडङले गरेछ नि, ओ my God होइन। अब पेड्रीको त हामी सधैँ होइन, अब पेड्रीलाई एकदम खतरा भन्छौँ, मतलब हेट कसैले पनि गर्दैन, तर फर्मिनलाई धेरैजना छन् जसले अलिक बुझ्दैनन्, किनकि पोजिसनहरू धेरै लुज गरिरहेको हुन्छन्, जसले चाहिँ गोलमा लिड गरिरहेको हुन्छ बार्सालाई होइन। सो धेरैजनाले हेट गर्छन्, बट जुन डिफेन्सिभली कन्ट्रिब्युट गर्छ नि फ्रेङ्कीले, त्यो कुनै पनि डिफेन्सिभ मिडफिल्डरले गर्दैन बार्सामा। Not even Marc Bernal, not even Marc Casado. He is one of the best defensive midfielder in the world right now. Anyways, but एक पोइन्ट सेक्योर गरिसकेका छौँ होइन, far from home, away, त्यो पनि वान अफ the most एकदम हुन्छ सबैभन्दा गाह्रो away stadium in the La Liga हो कि, किनकि रायो भ्यालेकानोको स्टेडियम एक त सबैभन्दा धेरै सानो छ, इभन यता साइडबाट गोल किक हान्दाखेरि उतापट्टि गोलकिपरसम्म पुग्ने एकदम सानो छ। सो प्लेयरहरूलाई अलिक गाह्रो हुन्छ, एकदम मतलब कम स्पेसमा खेल्नुपर्ने हुन्छ। सो अलिअलि गाह्रो परिरहेको थियो, त्यो देखिरहेको थियो। इभन हिस्ट्री हेर्ने हो भने पनि बार्साले रायो भ्यालेकानोको ग्राउन्डमा अलिक कमै जितिरहेको हुन्छ। धेरै पछि लास्ट सिजन जितेको थिए, योपालि ड्र आयो, ओके, एक पोइन्ट सेक्योर गर्यो, किनकि अब भनेको बार्साले होम म्याच खेल्छ भ्यालेरियलसँग, त्यो पनि धेरै गाह्रो हुन्छ, किनकि च्याम्पियन्स लिग खेल्ने एकदम राम्रो राम्रो साइनिङ गरेको प्लेयरहरू एकदम फर्ममा भएको, बट क्याम्प नाउमा खेल्ने जस्तो कुरो छ, but we'll see. So overall हेर्नुपर्दा गेम राम्रो थियो, बट मलाई अब यो सेन्टर ब्याक हेर्न, मतलब यो ब्याक लाइनवाला यो हेर्न मन छैन। म कुबार्सी र आरुहोको डुओसँगै खुसी छु, किनकि जुन कुबार्सीले अफर गर्छ अफसाइड ट्र्याप मेन्टेन गर्नलाई, त्यो अरूले गर्न सक्दैन। सो होपफुल्ली ह्यान्सी फ्लिकले पनि त्यो गर्नेवाला छैन। ह्यान्सी Flick, no matter what, जित हार भने त भइरहन्छ होइन। अर्को भिडियोमा भेटौँ। Okay, bye.